भित्री भित्री भए पनि अलिअलि मुख हाँसो हाँसो ऊ।
अँ, बाई बाई बाई।
यता हेर्न, यहाँ यहाँ।
बाई।
रिसाएर बाई, तँलाई बाई।
मोबाइल।
मोबाइलले हुन्छ अब बच्ची।
गरेपछि ठिक हुन्छ।
So good morning everyone, good morning. अहिले चाहिँ बजिसक्यो 7:30 एन्ड आज चाहिँ त्यो हिजो जस्तो जाडो छैन, आज चाहिँ अलिकति घाम अलिकति भने पनि देखियो कि। अनि मम्मीको डेली रुटिन सुरु भइसक्यो। बल्ल पैसाले देखियो त मम्मीको डेली रुटिन, बिहानको नित्य कर्म सुरु भइसक्यो। मम्मीको दाल मम्मीले पकाइसक्नुभयो। यो अब आजको तरकारी हुनेवाला छ होइन। अनि आज म कसैलाई पुऱ्याउनु जानै परेन, त्यो सुत्या सुतै गरेँ कि के भयो किन गइनँ मलाई थाहा छैन। त्यो अझै सुतिरहेँ, किन सुतिरहेँ मलाई थाहा भएन। आज पुऱ्याउनु जान पनि परेन, मलाई पनि ढुक्क, त्यसलाई पनि ढुक्क, सबैलाई ढुक्क ढुक्क ढुक्कै ढुक्क है त। सब पानी सानी खाऊँ, चिया चिया खाऊँ, अनि त्यसपछि एकछिनमा भेटौँला है त। उठ्नु भएछ बल्ल, किन आज नउठाउनु भएको, किन आज हामी कोचिङ नगइएको? बाहिर चाहिँ पुरै घाम टली है आज चाहिँ, कता हो। सो अहिले चाहिँ खानासाना खाने बेला भइसक्यो एन्ड तरकारी छ साग र आलु, नानीले खाइसकी। अब म र म पनि खाने रे फेरि। म र मम्मी पनि खानासाना खान पऱ्यो। एन्ड मेरो चप्पल खै भनेको, चप्पल कसले लाउँछ कि मेरो घरिघरि? यसरी घाम ताप्दै हामी चाहिँ यहाँ अहिले सर्लक्क लाएर घाम तापिया। बाबाले फेरि जहिले आमा छोरा बोलेखान् हालेखान्, बाहिर गएर घुमेर हाले पो भन्नुभएको थियो हिजो। कहाँ जाने होला घुम्न अब? कहाँ जाने मम्मी तपाईँहरू? म घुम्न जाऊँ। दिनभरि घर बसेर खाजा बिस्कुट चिया रे।
दिनभरि घर बसेको मान्छेले त अनि बिस्कुट चिया खाने, कामको लोड छ र।
कामको लोड भए नि नभए नि शरीर बाँच्न त पऱ्यो होला नि त शरीर।
आज बिस्कुट खाँदैन अब।
शरीर बाँच्दैन। बिस्किट नि हेर, यो कत्रो बिस्किट हो यो।
कसले सुतेर उठ्दियो।
कत्रो बिस्किट हो यो।
नि आउँछ नि त बुवा त्यत्तिकै। गर यो काम गर भन्दाखेरि मेरो टिडी गर्न ह, मेरो बिडी गर्न ह, त्यहाँ थौन्तिर त शुद्ध ठिकाउँदो रहेछ। अनि टिडिक र बिडिक खाने।
के रे टिडिक टिडिक के रे मम्मी?
हो नि, गर्मीमा त दिन्छ गरेर राख्ने नि टिडिक बिडिक के के गर्ने। जब रात पर्छ नि त्यसपछि टिडिक र बिडिकको कुरा आउँदो रहेछ।
हाल्ने बेला अनि राति गर्दा हाल्ने।
हाल्ने बेला मात्रै गर्नुपर्छ टिडिक, रेडियो नपाएपछि त जतिखेर हाल्दैन नि त नि।
हाल्ने बेला मात्रै गर्नुपर्छ के रे टिडिक के रे, के फेरि भन्नु त?
सुत्ने म त।
टिडिक।
हो नि त, पहिले रेडियो नराख्नुले।
के हो टिडिक भने चाहिँ?
के थाहा मलाई, के के टिडिक बिडिक गर्छु नि अब।
टिडिक टुडुक टिडिक टुडुक टुडुक टुडुक। त्यसै दर गर्नुभयो, त्यसै टिडिक टिडिक गर्दै। सो अहिले चाहिँ यसो हाट बजार निस्किनु लागेको मम्मी र म चाहिँ। यस्तो मलाई एउटा कुरा सोध्न मन लाग्यो कि, खासमा मलाई के कुरा सोध्न मन लाग्यो भन्दाखेरि कहिले कहिले तपाईँहरूको घरतिर त पनि यसो कहिले कहिले मम्मीजी रिसाउनु भयो भने चाहिँ कसरी फकाउनुहुन्छ तपाईँहरूले भन्ने कुरो सोध्न मन लाग्यो मलाई। किनभने मम्मी रिसाउनु भयो, मलाई फकाउनै आएन, जति कोसिस गरेँ नि मम्मी गरेर बस्नु भएको कि हेर्नु त नपत्याउनु है। ए ल ल, अलि देखेन होला। ल हेर्नु है, अनुहार हेर्नु ल। हाँस्यो कि हाँस्न ला हो कि ला हो कि जस्तो लाग्छ, तर हाँस्न आयो होइन, तर हाँस्न लाग्यो चाहिँ होइन है, हाँस्न ला हो कि हो कि जस्तो लाग्छ, तर हाँस्न ला होइन गरेर बस्नु भयो। अब कसरी फकाउनु पर्छ भन्ने कुरो चाहिँ अब तपाईँहरूले सिकाइदिनु पऱ्यो मलाई। खासमा तपाईँहरूले चाहिँ कसरी फकाउनुहुन्छ भन्ने कुरो चाहिँ यसो लेख्नु पऱ्यो तल, म यो भिडियो हालिदिन्छु ट्याक्क, अनि त्यहाँ कमेन्ट लेख्नु पऱ्यो, फकाउने आइडिया लेख्नु पऱ्यो मम्मीलाई। अनि त्यही हो। अनि 1 घन्टा भइसक्यो है, रिसाएको रिसाइ गर्नुभयो। मम्मी भन्छु, मम्मी भन्छु, बोल्नुहुन्न देख्नु कहाँबाट मम्मी मम्मी, ल देख्नुभयो, बोल्नुभयो त। ऊ ल ल यी यो फेरि हाँसेर यो हाँसो लाएर फाले होइन, फेरि रिसाएर फाले हो। हेर्नु है अनुहार, ल हेर्नु, ऊ हाँसे जस्तो लाग्यो होला, रिसायो। यो हाँसे जस्तो लाग्यो होला, तर यो हाँसो होइन है, रिस हो मम्मीको। मम्मी, हाम्रो मम्मी यसरी नै रिसाउनुहुन्छ। ऊ त्यो ऊ अलिअलि हाँसे हाँसे जस्तो लाग्यो होला मनमा नि भित्र, ऊ मुख चला देखेर अलिअलि हाँसे हो कि हो कि जस्तो लाग्यो होला, तर यी हाँस्नु आयो नि तर ऊ ल हेर्नु ल झन् रिसाउनु, ऊ ऊ ऊ ऊ ल हेर्नु हेर्नु अलिअलि हाँसे हो कि हो कि जस्तो लाग्यो होला त्यो, तर होइन झन् बढी रिसाउनु भयो। ऊ अलिअलि मुख हाँसो हाँसो ऊ ऊ ऊ ल अब भित्री भित्री भए पनि
अझ धेरै न्युन खोजे है घरिघरि।
ऊ हाँसे हो कि
हेरे यसो गर्दैमा ठिक्क छ नि, अनि कस्तो हुन्छ त मोबाइल
होइन, मोबाइलले हुन्छ अब बच्ची।
गरेपछि ठिक हुन्छ।
ल मम्मी बल्ल हाँस्नुभयो एकचोटि। ल good, very good, thank you so much. यसरी नै हाँसिराख्नुहोस् सधैँभरि।
आफै त माया गर्दैन, भोलि पर्सि बुढी ल्याएपछि के माया।
पिटाइ पनि खाइयो अलिकति, अलिकति गाली पनि खाइयो, अलिकति हँसाइयो अलिअलि पनि, अलिअलि पनि, अलिअलि अलिअलि। Thank you so much, bye bye भन्दिनँ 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 भन्दिनँ, छिटो धेरै लामो भइसक्यो, अहिले मोबाइल चल्दैन।
भन्दिनँ म। भन्छ भाइ।
बाई भन्दिनँ, ल बाई भन्दिनँ, छिटो रेडी ready ready steady go bye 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 भन्नु छिटो छिटो न, ए बाई भन्नु, बाई भन्नु न, बाई भन्नु, पहिला पहिला बाई भन्नु, पहिला बाई भन्नु,
क्यार भन्ने मैले भाइ तैँले भन्न भाइ। न भाइ। न भाइ। छट म भात बसिरहन्छु भोलि भाइ। बाई बाई।
अलि राम्ररी भन्नु, अलि राम्ररी, ल बाई भन्नु, ल बाई। खै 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 भने ल बाई भन्नु, बाई भन्नु, बाई।
के हो नि? Bye bye bye.
यता हेर्न, यहाँ यहाँ, ल
बाई।
रिसाएर बाई, तँलाई बाई। यो हेर्ने मान्छे नि रिसाउनु भयो मम्मी। Bye bye. So अहिले चाहिँ म घर आइसकेँ। आजको लागि पनि भ्लग यति नै हुन्छ। सो यतैतिर एन्ड गरिदिन्छु मैले। Thank you so much for watching. जो जसले पनि हेर्नुभयो धेरै धेरै धन्यवाद। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट सबै गर्दै गर्नुहोला। अब हामी भोलि भेट्नेछौँ भोलि विथ न्यू भ्लग है त। Bye bye.